विकास लोहनी, सुजेशजी यिनीहरू ब्रडमा चढेर बडीगार्डहरू बोल्दाखेरि कस्तो स्ट्रङ हुन्छ हामी। आजभोलि कहाँ छौँ हामी? आफै विचार गर्नु न। यिनीहरू थिए हाम्रो लागि, त्यही भएर हामी स्ट्रङ थियौँ क्या।
यस्तो सन्तोष भाइ, म त भाती भन्छु, उनीहरू पनि होइन, सन्तोष भाइको कुरा एकदम राइट हो। उनीहरू पनि एउटै कुरामा अल्झेर बसिरहेको छ क्या अहिलेसम्म पनि। यो कुरा चाहिँ मलाई पनि मन परेन है उनीहरूको पनि, होइन। ए केटाहरू भिडियो उठाउँछ, केटाहरू ठोक्छ, त्यो बानी हटाउनुपर्छ, यो हटाउनुपर्छ, ऊ हटाउनु। ए बाबा यार, त्यो हटाउनुपर्छ त सबैलाई थाहा छ नि। तपाईँ आउनुहोस् न, गफ गर्नुहोस्, माया प्रेम एउटा सद्भावले गफ गर्नुहोस्, मिठो गफ गर्नुहोस्, कसैलाई पनि छर्के नहानी कुरा गर्नुहोस्, मजाले कुरा गर्नुहोस् त आफै आफै अब इन्भाइरोमेन्ट राम्रो हुँदै जान्छ नि। अनि ब्रड खोल्ने, अनि यसो गर्छ उसो गर्छ, खालि आलोचना गर्ने क्या, त्यो पनि राम्रो होइन नि।
खै 500 दुईटा छ।
5-5 चाहिँ छैन भाइ, आज छैन।
होइन, भिडियोको कुरा त कस्तो भने उनीहरूको उठाइदिएपछि उनीहरूले अब गुनासो गर्ने त आइहाल्यो, उनीहरूले त गुनासो गरिहाल्छन् उनीहरूको भिडियो उठाएपछि।
तपाईँको छ है?
तर मैले भन्न खोजेको चाहिँ जुन तरिकाले हामी पहिले स्ट्रङ थियौँ नि, त्यो हरायो क्या बिस्तारै, सबै चिज हराएर गयो।
स्ट्रङ त छ सन्तोष भाइ, तर पहिला जस्तो छैन।
पहिले त एकजुट भन्ने एउटा युनिटी भन्ने हुन्थ्यो नि त, त्यो छैन क्या अहिले।
अलिकति माने गुनेको मान्छेहरूले पनि
20 जाने डेरी मिल्क।
20 जना डेरी मिल्क छैन, 50 जना।
10 20 जाने किटक्याट त होला।
छैन, सबै 50 जना। यस्तो हो, माने गुनेको व्यक्तिले उहाँहरूसँग धेरै व्यक्ति आउँछ क्या, अनि आउने क्रममा सबै उहाँहरूको कुरालाई चित्त बुझ्ने मान्छे नै आउँछ भन्ने छैन नि, नबुझ्नेहरू नै आउँछ। अनि अब बुझाउने हो, बुझाउँदा नि बुझेन भने बाल दिने नदिने हो क्या, त्यसो हो। के हो त्यो सन्तोष भाइ, यो जस्तो लाग्छ आफू त ठिक छ।
हेलो तेन्जिङ दाई, म एउटा कुरा भनौँ दाई?
म त भन्नु न भाइ, भन्नुपर्छ त, भनेको बुझिन्छ त।
होइन, अब यही म त नामै लिएर भन्छु होइन, यो अल्बेस फ्यामिली होइन पहिलाको जस्तो लाग्छ दाई?
पहिलाको जस्तो भन्नाले अब समयअनुसार अलिकति चेन्ज हुन्छ भाइ, होइन, कतिपय चेन्ज हुन्छ, सधैँ एउटै तरिका त हुँदैन। पहिलाको भन्दा अहिले अलि भिन्नता छ। किन भिन्नता छ भन्दाखेरि
अलिकति होइन क्या दाई, धेरै नै हो क्या अहिले त। अहिले तपाईँको होइन रोडमा जाँदाखेरि हाम्रो आइडलहरूकोमा रोडमा जाँदाखेरि हेर्दाखेरि कस्तो लाग्छ आफूलाई, नराम्रो तरिकाले कस्तो हुन्छ है।
धेरै छ।
पहिलाको हेर्दाखेरि अहिले हेर्दाखेरि कस्तो नराम्रो फिल हुन्छ है। के गर्ने यार, हामी अब तपाईँहरू भनेको अब हामीभन्दा ठुलो बडा दाईहरू हुनुहुन्छ होइन, तपाईँहरूले गर्ने हो क्या।
के गर्ने?
हामी जति भन्नु हामी भनेर पनि केही हुनेवाला छैन क्या दाई। अब तर अब आफूलाई नराम्रो लागेको कुराहरू चाहिँ म चाहिँ भन्छु है, मलाई राम्रो लागेन भने म चाहिँ भन्छु है। अब यस्तो त्यस्तो कुरा गरेर पनि स्वयं उहाँले दाईहरूले पनि त्यस्तो नभन्नुपर्ने हो होइन, तर भन्नुभयो ठिकै छ। तर पनि अब आएर होइन यस्तो मैले भनेँ यस्तो भयो, सबैजना हामी जतिजना छौँ एकजुट भएर हिँडौँ, हामी अल्बेस फ्यामिली कस्तो थियो अहिले आएर कस्तो भयो भनेर त्यसरी पनि राय सल्लाह दिनुपर्ने हो क्या उहाँले होइन। अनि पो काम कुरा अगाडि बढ्छ होइन। अब कतिपय म हेर्छु होइन, अब आइडलहरू लाइभ आउँदाखेरि धेरै ठाउँमा गएर हेर्छु मान्छेहरू कता कता हराएको हुन्छ, कता कता बसेको हुन्छ। यो त्यति सानोतिनो कुराले दुःख मानेर होइन, चित्त दुखाएर होला होइन, त्यो कुरा उहाँहरूले आफै स्वयं जसरी भन्नुभयो अरू कुरा त्यसरी नै भन्नुपर्ने हो क्या यो कुरा पनि होइन। मैले अब जे भने त्यो भने होइन, अब मलाई पनि रिस उठ्यो होला, केही भयो होला होइन, मैले यसो भने, तर हामी सबै एउटै हो, एउटा फ्यामिली हो, जसरी पहिलादेखि हिँडेको छ त्यसरी नै फेरि पनि हामी सबै एकजुट भएर हिँडौँ होइन। यसरी उहाँले पनि भन्नुपर्ने हो क्या एकचोटि दाइ होइन। र यसरी अब मान्छेहरूले भन्छ नि घमण्ड, अब घमण्ड भनेको के हो मलाई थाहा छैन होइन। तर घमण्ड मान्छेहरूले गऱ्यो भने अब धेरै नै गऱ्यो भने त त्यो घमण्ड धेरै दिन चल्दैन क्या। म भए जो भए होइन, घमण्ड चाहिँ गर्नु हुँदैन, किनभने हामीले नि हो, पब्लिकले नि हो, कुनै मान्छेलाई ठुलो बनाउने अनि सानो बनाउने भनेको पब्लिक नै हो है। जनताले नि नेता बनाउँछ, जनताले नि नेताले हटाउँछ क्या, बुझ्नुभयो नि। त्यो कुरा पनि विचार गर्नुपर्छ होइन, किनभने हामी भ्युवरको रूपमा एउटा अब फ्रेन्ड भनौँ, फ्यामिली भनौँ, जे भनौँ होइन, एउटा माया गर्छु होइन। हामीले अब त्यसको हिसाबले पनि जाँदाखेरि हेर्दाखेरि अलि नराम्रो लाग्छ क्या त्यहाँनिर जाँदाखेरि। अब हाम्रो दाईहरू, विगतको दाईहरू होइन, आएर त्यहाँनिर धेरै कुराहरू गर्नुहुन्छ, टेप टेप सपोर्ट, एउटा कमेन्ट कुदायो भने पनि हामीले राम्रो लाग्छ होइन, कि दाई आउनुभएको छ ल अब केही न केही त होला, हामीले त त्यस्तो विश्वास त छ नि, त्यस्तो अब चाहना हुन्छ होइन, दाई आएपछि अब यस्तो केही न केही होला भनेर। त्यो पनि छैन क्या अहिले ब्रोडमा हेर्दाखेरि। हामीले पनि मन दुख्छ नि यार त्यस्तो कुराहरू हेर्दाखेरि होइन। हामी कसैलाई नराम्रो भन्नलाई मात्रै आएको हो र यहाँ? हामी पनि कुराहरू बुझ्छौँ नि, हामी नबुझ्ने होइन नि। त्यो कुराहरू उहाँहरू स्वयंले भन्नुपर्ने हो क्या, स्वयंले गर्नुपर्ने हो क्या। त्यो मान्छेको चाहना त जे पनि हुन्छ नि, सबैको चाहना थियो पहिलादेखि। अब भन्न त नहुने हो होइन, तर म भन्छु है, भन्ने कुरा म भन्छु है। अब सबैले पहिलादेखि भन्नुभयो किङ क्विन किङ क्विन भनेर हामी सबै आयो होइन। अब अहिले उहाँहरूको राम्रै छ, अब उहाँहरूले स्वयं भनेको छ मेरो ठिक छ भनेर, ठिकै छ ल, ठिकै छ, हामी पनि ठिकै मानेर हिँडेको छु। तर लाइभ आउँदाखेरि अब हेर्नुहोस् है, बिहान हाम्रो क्विन लाइभ आएको थियो कति बजे, 4 बजेतिर 5 बजेतिर कति बजे आउनुभएको थियो होइन। यसो अब उहाँ हेर्दाखेरि चेहरामा रौनकै छैन क्या, त्यो पहिलाको जस्तो रौनकै छैन क्या। त्यो पनि हामी पनि विचार गर्छौँ नि के कस्तो छ भनेर होइन। त्यो हुनु भएन क्या, भ्युवरको मन दुख्छ क्या। हामी फ्रेन्डको मन दुख्दाखेरि के हुन्छ भने यस्तो थियो यस्तो भयो भनेर हाम्रो पनि चित्त दुख्छ नि यार, कस्तो यो हामी मान्छे होइन र। त्यो राम्रो लागेन है मलाई चाहिँ होइन।
हो, यस्तो हो सुरेश लामाको
अब कुरा गर्दा पनि डिसरेस्पेक्ट गरेर कुरा गर्ने होइन, मलाई त्यो मन पर्दैन है फेरि।
एउटा यस्तो हो सुरेश लामाको ब्रडमा, डाक्टर आलियाको ब्रडमा अथवा दुवैको ब्रडमा, ल हामी ल डाक्टर आलियाको कुरा नगरौँ ल, सुरेश लामाकै कुरा गरौँ ल। बिइङ एज ए नेपाली, सुरेश लामाको ब्रडमा भ्युवर्स घट्यो अनि होइन घट्यो, खुसी हुने व्यक्तिहरूलाई चाहिँ पाउँछ के? उसको घरमा चामल जान्छ, दाल जान्छ, चिनी जान्छ,
दिनुभएको साथीहरूलाई पनि टपक्क टिप्ने साथी बनाइहाल्ने है।
के हुन्छ भन त? सुरेश लामाको भ्युवर्स बढ्यो भने उसलाई के घाटा हुन्छ र सुरेश लामाको भ्युवर्स घट्यो भने उसलाई के नाफा हुन्छ? केही पनि हुँदैन क्या। अर्काको दुःखमा रमाउने मान्छे नि, यो चाहिँ म ग्यारेन्टी लेखेर दिन्छु नि, यो सोध्छ होला टिकटक भनेर होइन, अर्काको दुःखमा रमाउने मान्छे महाकसम त्यसको जिन्दगीमा कहिले पनि खुसी हुँदैन। यो नसोच क्या यो टिकटक हो, यसमा केही फरक पर्दैन, यो सोसियल मिडिया हो भनेर नसोच कि प्रत्यक्ष अप्रत्यक्ष रूपमा तिमीहरूको जिन्दगीमा, तिमीहरूको लाइफमा अरूको दुःखलाई तिमीहरू खुसी मनाउँछ।
वालेकुम अस्सलाम, कैसे हो मुनीब?
पहले तो ये बताओ आप आए क्यों नहीं?
हैं?
पीछे ये देखो,
पहले तो ये बताओ आप आए क्यों नहीं?
हाँ, मुझे ग्रेवी देना, ग्रेवी।
सारी ग्रेवी है इसके अंदर।
चलो मेरे लिए भेज देना।
ये पैक बहुत बड़ा है,
चलो भेज देते हैं। और बताओ क्या हाल चाल है?
और ठीक, आप लोग बताओ।
हम भी ठीक। सुबह उठ जाना यार, वो चलना है उधर, मेडिकल करवाएंगे पहले, फिर उधर पैसे के
सब ठीक।
यार मैं भूल गई, मैं ना ये निकाल के सामने रख देती हूँ, आज भी मैं भूल गई हूँ यार।
लिए। सुबह 10 बजे मैं आ जाऊँ, मैं खुद ही उठा लूंगा।
बात सुनो, मेरा कंफर्म है, मेरा बी नेगेटिव है। मैं निकाल, बी नेगेटिव है, करवाना पड़ेगा फिर भी।
बी नेगेटिव है मेरा भी, बी नेगेटिव।
मैंने पूछ, मेरा बी कंफर्म 100, मैंने 4 दफा यार चेक करवाया है।
नहीं नहीं, फिर नहीं करवाना पड़ता। कंफर्म है ना? वो फिर ठीक है। सिर्फ 2 मिनट लगेंगे, सिर्फ 2 मिनट।
नहीं डालना पड़ता, काफी है।
यार इन्होंने ए पॉजिटिव लिखा है, पागल तो नहीं है ये।
वो ऊपर मेरा भी बी पॉजिटिव लिखा हुआ, मान का भी बी पॉजिटिव लिख दिया था उन्होंने।
ए पॉजिटिव लिखा है, ए पॉजिटिव।
सबका ए पॉजिटिव लिखा हुआ है, वो चेंज होता है सबका।
मेरा बी नेगेटिव है, नेगेटिव इंसान। ए कौन है मुझे नेगेटिव बोल रहा है? हाँ हाँ, थोड़ी बहुत। क्या करूं गाइस, मेरे अंदर नेगेटिविटी भरी है, मैं मेरे अंदर नेगेटिविटी, मैं कैसे पॉजिटिव हो जाऊं गाइस? मेरा बी नेगेटिव है।
मान का
मान का है, मान का ओ नेगेटिव है।
हाँ,
मान,
ओ नेगेटिव है, मान का।
मान का ओ नेगेटिव।
हाँ ओ नेगेटिव है, सबसे रेयरेस्ट ब्लड। मान को मैंने कहा, मैं क्या आजा, पता है मैं नहा रहा हूँ, सुबह सुबह आऊंगा।
पिक्चर भी कितनी अच्छी फोटो है।
वाह, तुम्हारी तो पिक्चर भी बड़ी प्यारी आई है, हमारी तो पता नहीं गंदी पिक्चर आती है जिसमें आधे सोए हुए होते हैं हम, उनके जो कैमरे हैं वो मेरे ख्याल में 1 मेगापिक्सल के कैमरे होते हैं। हाँ,
यही।
ये पिक्चर बड़ी गंदी आती है।
अच्छी है मेरी, ये भी अच्छी है देखो।
हाँ हाँ, वही तो।
गाइस, ड्राइविंग लाइसेंस में सबकी फोटो गंदी होती है, सबकी आधार कार्ड सब पे गंदी होती है, मेरी हर जगह अच्छी है, पता नहीं कैसे।
तो मुझे पता क्या लगता है कि जो पिक्चर मैंने दी है ना बाहर से बनवा के, अगर ड्राइविंग लाइसेंस पे वो लगती है ना फिर ठीक है, ये वाली तो बहुत गंदी है।
नहीं, और बनेगी उसके लिए।
और बनेंगी।
उसके लिए और बनवानी पड़ेगी।
यार, इसकी एक्सपायरी क्या है?
इसकी?
वो हो गया, नहीं, इसकी तो एक्सपायरी नहीं है ना?
नहीं।
बनवा लो यार।
नहीं, इसकी एक्सपायरी तो अभी तकरीबन है कोई 9 महीने।
22 फरवरी।
22 को है।
2025।
तो 6 महीने है या पता नहीं 8 महीने, कंफर्म नहीं है।
फिर कल करवा लो यार।
नहीं, कल सुबह 10 बजे मैं आ जाऊँगा। 10 बजे मैं आऊँगा, मेहमान को खुद ही उठाऊंगा।
चलो।
मेहमान अली, thank you.
Thank you, सबका बहुत बहुत शुक्रिया। वेल प्लेड, आप लोगों ने बहुत अच्छा खेला। ओके, हमारा फाइनली 3 मिलियन डबल टैप हो गया। मैं सोच रही हूँ अभी बंद करूँ गेम, सॉरी लाइव, और गेम खेलूँ। अभी थोड़ी देर के लिए गेम खेलूंगी गाइस।
गेम डाउनलोड करी है?
गेम में आना है? हाँ करी है, हम दोनों ने की है, सुरेश ने भी किया, मैंने भी।
मैं ये
गेम करनी है तुम?
चलो, मैं गेम में आऊंगा।
स्ट्रीम करनी है? स्ट्रीम के लिए, स्ट्रीम।
हाँ थोड़ी।
पता है क्या हुआ है? पता है क्या हुआ है? उसने ना मेरी गेम डिलीट करवाई थी, मेरे कंट्रोल सारे चेंज हो गए और मैं अब ऐसे बैठी हूँ, कंट्रोल सारे उड़ गए।
तो दोबारा बना लो ना, याद नहीं?
मुझे याद
नहीं है।
यार, वो खड़े होंगे यार।
नहीं खड़े, गेम दोबारा वो
कंट्रोल।
नहीं, सेव नहीं होते ना। चलो कोई नहीं, वो आहिस्ता आहिस्ता सेट हो ही।
इंशाल्लाह, आज दिन में हम स्ट्रीम करेंगे और सुबह सुबह में व्लॉग आएगा इंशाल्लाह, और दिन में स्ट्रीमिंग होगी और उसके बाद शाम में लाइव आएंगे। ओके गाइस, चलो अभी गेम में आना, गेम में आ जाओ।
आप ही?
हाँ, एक रिकॉर्ड करके लगाते हैं।
चलो।
ठीक है, ओके ओके।
आप ही, मैं खाला को बताऊं?
हैं क्या?
खाला को बताऊं? उन्होंने
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।